मात्र मात्र एक रात यस्तो यस्तो तुफान आयो, मात्र एक रात यस्तो तुफान आयो, बाहिर यो जिन्दगीमा प्रलय आयो। जुन जुन प्यारको खातिर म वर्षौं निदाएन, जुन जुन प्यारको खातिर म वर्षौं निदाएन, उसैले सधैँ सधैँका लागि सुतायो, मात्र एक रात यस्तो तुफान आयो। जोसँग पहिलो भेटमै विवाद गरेँ, जोसँग पहिलो भेटमै विवाद गरेँ, अक्सर उही पछि दिलमा अटायो, बहार यो जिन्दगीमा प्रलय छायो। जसलाई मैले खुसीको आधार ठान्थेँ, जसलाई मैले खुसीको आधार ठान्थेँ, उसैले मलाई जीवनभर ढुवायो, अक्सर उही पछि दिलमा अटायो। मैले उपहार स्वरूप गुलाब पठाएँ, मैले उपहार स्वरूप गुलाब पठाएँ, प्रेमिकाले प्रेम चिनो फिर्ता पठायो, बहार यो जिन्दगीमा प्रलय छायो, मात्र एक रात यस्तो तुफान आयो। दिपायल डोटीका गजलकार जो यति बेला क्रमको सिलसिलामा भारतमा हुनुहुन्छ, उनै गजलकार सङ्गम सुनामीज्यूका सुन्दर गजल शेयरहरूसँगै कार्यक्रम स्पन्दनको 354 औं श्रृङ्खलाको दैलो बढारे श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन पनि। प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई रात्रिकालीन अभिवादन गर्दछौँ। म हुँ तपाईँकै भावनात्मक साथी चन्द्र थापा अनि यति बेला मलाई प्रविधि संयोजनबाट सहकर्मी मित्र मुकेश ज्यूको साथ मिलेको छ। श्रोता, यति बेला तपाईँ हामीलाई सुदूरपश्चिम र मध्यपश्चिमका केही भूभागमा 93.8 मेगाहर्जको तरङ्ग मार्फत सुनिरहनु भएको छ भने अनलाइनमा www.dineshfm.com.np मार्फत सुनिरहनु भएको छ र सुनिरहनु भएको छ। मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत पनि हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ भने कार्यक्रम स्पन्दनकै फेसबुक पेजबाट प्रत्यक्ष यति बेला हामीलाई सुनिरहनु भएको छ र सँगै हेरिरहनु भएको छ। श्रोता, अबको करिब करिब 40-45 मिनट हामी तपाईसँगै रहनेछौँ अनि तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूसँगै रहनेछौँ। तपाईँका सुन्दर शब्द सिर्जनाहरू, जुन सुन्दर शब्द सिर्जनाहरूलाई तपाईँले माया गर्दै कार्यक्रम स्पन्दनको फेसबुक पेजमा लेखेर पठाइदिनु भएको छ, तपाईँका तिनै सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई अबको करिब करिब 40-45 मिनट कार्यक्रम स्पन्दनको बागभित्र ढकमक्क फुलाउँदै पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म पुर्याउनेछौँ। तर त्योभन्दा पहिला कार्यक्रमको दैलो बढार्छौँ यही सुमधुर सङ्गीतबाट, अनि मात्र तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई पुनः कार्यक्रममा साभार गर्दै सृजनशील बस्तीहरूसम्म पुगाउनका निमित्त उपस्थित हुने बाचासहित यति बेला पनि कार्यक्रमको दैलो बढार्छौँ यही सुमधुर सङ्गीतबाट।
बल गरेर त्यो मन यता मोड भन्दिन म।
बेचेर बेचेर पसिना तिमीलाई खुसी किन्नु छ, बेचेर पसिना तिमीलाई खुसी किन्नु छ, बेचेर पसिना तिमीलाई खुसी किन्नु छ, आफ्नो आफ्नो पराया तिमीले आफ्नै चिन्नु छ। अगाडि हाँसी दिन्छन् पछाडि वार हुन्छ, अगाडि हाँसी दिन्छन् पछाडि वार हुन्छ। बेचेर पसिना तिमीलाई खुसी किन्नु छ। मुक्तकार चक्र सहयात्रीज्यूका मुक्तक शेयरहरूलाई साभार गरिरहेको छु। बेचेर पसिना तिमीलाई खुसी किन्नु छ, आफ्नो पराया तिमीले आफै चिन्नु छ। अगाडि हाँसी दिन्छन् पछाडिबाट वार हुन्छ, आफ्नो वा फसाउने कसलाई आफ्नो भन्नु छ, बेचेर पसिना तिमीलाई खुसी किन्नु छ। धेरै धेरै धन्यवाद दिएँ चक्र सहयात्रीज्यूलाई सुन्दर मुक्तक शेरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जनाहरू प्राप्त भएका छन्, जुन सुन्दर शब्द सिर्जना गजल शेरहरू हामीलाई हिरा काजी श्रेष्ठज्यूले सिन्धुली 3 पाटन 2 हालबाट, हाल चाहिँ मरुभूमिबाट उहाँले आफ्ना गजल शेरहरू कार्यक्रम स्पन्दनकै फेसबुक पेजमा लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन सिन्धुली 3 पाटन 2 का गजलकार हिरा काजी श्रेष्ठज्यूका गजल शेरहरूलाई साभार गर्छु। हुन्न हुन्न बाबै हुन्न, कार्तिकमा बिहे गर्नुहुन्न। हुन्न बाबै हुन्न, कार्तिकमा बिहे गर्नुहुन्न, जस्तै कि पुस र चैतमा बिहे गर्नुहुन्न। खेत किन गोरु किन घर मतान बनाऊ, खेत किन गोरु किन घर मतान बनाऊ, जिम्मेवारी बिना हतारमा बिहे गर्नुहुन्न। भगवान हो जन्मदाता धर्मशास्त्रले भन्छ, भगवान हो जन्मदाता धर्मशास्त्रले भन्छ, बुवा आमा राखी आश्रममा बिहे गर्न हुन्न, हुन्न बाबै हुन्न, कार्तिकमा बिहे गर्न हुन्न। मरौ सुतक मलमास हुन्न शुभ कार्य, मरौ सुतक मलमास हुन्न शुभ कार्य, पात्रो हेर काल युगमा बिहे गर्न हुन्न। अरे हुन्न केही अनर्थ ज्योतिषलाई सोध्नु, अरे हुन्न केही अनर्थ ज्योतिषलाई सोध्नु, सुतक सरी छ ग्रहणमा बिहे गर्नुहुन्न, जस्तै कि पुस र चैतमा बिहे गर्नुहुन्न, हुन्न बाबै हुन्न, कार्तिकमा बिहे गर्नुहुन्न। यति बेला मरुभूमिलाई कर्मथलो बनाइरहनुभएका सिन्धुली 3 पाटनका गजलकार हरिकाजी श्रेष्ठज्यूका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर गजल शेरहरू प्राप्त भएका छन्, जुन सुन्दर गजल शेरहरू हामीलाई जोरायल गाउँपालिका 3 डोटीबाट गजलकार दिल्लीराज भट्टज्यूले लेखेर पठाउनु भएको छ। तर यति बेला भने उहाँ अध्ययनको सिलसिलामा काठमाडौँमा हुनुहुन्छ। यति बेला ढिलो नगरिकन उनै गजलकार दिल्लीराज भट्टज्यूका गजल शेरहरूलाई साभार गर्छु। आमा आमा बाबुको माया, आमा बाबुको माया विमानमै अन्त्य हुन्छ, आमा बाबुको माया विमानमै अन्त्य हुन्छ, गरिब छोरो विदेश गए जवानमै अन्त्य हुन्छ। आमा बाबुको माया विमानमै अन्त्य हुन्छ, गरिब छोरो विदेश गए जवानमै अन्त्य हुन्छ। स्वदेशमै रोजगारीको अभियान चलाए पनि, स्वदेशमै रोजगारीको अभियान चलाए पनि त्यो अभियान सधैँ अभियानमै अन्त्य हुन्छ। अर्काको भर पर्ने बानी कहिल्यै राम्रो होइन, अर्काको भर पर्ने बानी कहिल्यै राम्रो होइन। चन्द्रमाको उज्यालो बिहानै अन्त्य हुन्छ। जिब्रो चाख्छ नाक सुक्छ सबै फरक फरक छन्, जिब्रो चाख्छ नाक सुक्छ सबै फरक छन्। आँखा आँखामै कान कानमै अन्त्य हुन्छ। मान्छेको जीवन खै कसले कसरी बनायो, मान्छेको जीवन खै कसले कसरी बनायो। जन्मन्छ हुर्कन्छ मर्छ चिहानमै अन्त्य हुन्छ। गरिब छोरो विदेश गए जवानमै अन्त्य हुन्छ। त्यो अभियान सधैँ अभियानमै अन्त्य हुन्छ। गरिब छोरो विदेश गए जवानमै अन्त्य हुन्छ।
जन्मन्छ, हुर्कन्छ, मर्छ, चिहानमै अन्त्य हुन्छ। आहा, धेरै धेरै धन्यवाद दिन्छु गजलकार दिल्लीराज भट्टज्यूलाई। जोरायल गाउँपालिका 3 डोटीका गजलकार दिल्लीराज भट्टज्यूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्छु, जुन सुन्दर गजल शेरहरू हामीलाई भरत टाढीज्यूले गौरी नगरपालिका महादेवा 7 मसुरिया कैलालीबाट लेखेर पठाउनु भएको छ। तर उहाँ पनि यति बेला अध्ययनको सिलसिलामा नभई कर्मको सिलसिलामा सायद भारतको पन्जाबमा हुनुहुन्छ। यति बेला ढिलो नगरिकन भरत टाढीज्यूका गजल शेरहरूलाई पनि कार्यक्रममा साभार गर्छु। नसोध नसोध के छ खबर मलाई, चिन्न गाह्रो भो बिरानो सहर मलाई, पागल सरी भएको छु आज भोलिमा, पागल सरी भएको छु आज भोलिमा, न त ठेगान छ मेरो न त घर मलाई, चिन्न गाह्रो भो बिरानो सहर मलाई। मैले माया गर्ने मान्छे नै निष्ठुरी भयो, मैले माया गर्ने मान्छे नै निष्ठुरी भयो, अब कसैको नि लाग्दैन भर मलाई, न त ठेगान छ न त घर मलाई। सक्छौ भने तिमीले हृदयदेखि नै गर, सक्छौ भने तिमीले हृदयदेखि नै गर, चाहिँदैन तिम्रो झुटो माया नगर मलाई, चिन्न गाह्रो भो बिरानो सहर मलाई। आफ्नै मुटुले त साथ दिएन भने आज, अरे आफ्नै मुटुले त साथ दिएन भने आज, अब आफ्नो भन्नु पनि त के छ र मलाई, चिन्न गाह्रो भो बिरानो सहर मलाई, अब कसैको नि लाग्दैन भर मलाई। धेरै धेरै धन्यवाद दिए गजलकार भरत टाढीज्यूलाई। त्यसै गरी अर्का सुन्दर गजल शेरहरूलाई साभार गरिहाल्छु, जुन गजल शेरहरू हामीलाई बैतडीबाट अनुज अशोक ठगुन्नाज्यूले लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन बैतडीमा जन्मनु भई यति बेला धनगढी कैलालीमा अध्ययनरत गजलकार अनुज अशोक ठगुन्नाज्यूका गजल शेरहरू साभार गर्छु। मेरा पुर्खाको हो सुन बारी पनि पारी पनि, मेरा पुर्खाको हो सुन वारी पनि पारी पनि, अझै बुझ्नुहोस् हजुर बसेको चौतारी पनि। लाल पूर्जा धितो राखेर राहदानी किनियो, लाल पूर्जा धितो राखेर राहदानी किनियो, बाँकी रहेन आज गरी खाने खेतबारी पनि, मेरा पुर्खाको हो सुन वारी पनि पारी पनि। एका बिहानै आमाले यस्तो खबर सुनाइन्, एका बिहानै आमाले यस्तो खबर सुनाइन्, एका बिहानै आमाले यस्तो खबर सुनाइन्, देह व्यापारमा संलग्न रहेछ पुजारी पनि। शरीर बेची इज्जतको लागि पैसा कमायो, शरीर बेची इज्जतको लागि पैसा कमायो, एउटै रहेछ यो पैसा, पैसा पनि इमान्दारी पनि। हरेक आमालाई यो चेतना हुन जरुरी छ, हरेक आमालाई यो चेतना हुन जरुरी छ, दुईटै समान हुन् छोरी पनि बुहारी पनि। अझै बुझ्नुहोस् हजुर बसेको चौतारी पनि, मेरा पुर्खाको हो सुन वारी पनि पारी पनि। एका बिहानै आमाले यस्तो खबर सुनाइन्, एका बिहानै आमाले यस्तो खबर सुनाइन्, देह व्यापारमा संलग्न रहेछ पुजारी पनि, मेरा पुर्खाको हो सुन वारी पनि पारी पनि। धेरै धेरै धन्यवाद दिन्छु गजलकार अनुज अशोक ठगुन्नाज्यूलाई सुन्दर गजल शेरहरूका लागि।
आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेरहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर गजल शेरहरूलाई साभार गर्छु, जुन गजल शेरहरू हामीलाई प्रजित कुँवरज्यूले वालिङ्गन नगरपालिका 14 बायाँ खोला सिक्रे स्याङ्जाबाट लेखेर पठाइदिनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार प्रजित कुँवरज्यूका गजल शेरहरूलाई साभार गर्छु। खोक्रो बनाए देश टाठा बाठाहरूले, खोक्रो बनाए देश टाठा बाठाहरूले, सडकमा टायर पोल्छन् लाटाहरूले। खोक्रो बनाए देश टाटा बाठाहरूले, सडकमा टायर पोल्छन् लाटाहरूले। लाल झलझली देख्छ अझै राष्ट्रको ढुकुटी, झलझली देख्छ अझै राष्ट्रको ढुकुटी, देशको पीडा नदेख्ने ती आँखाहरूले, सडकमा टायर पोल्छन् लाटाहरूले। पाहुना जस्तै आएर जान्छन् खुसीहरू, पाहुना जस्तै आएर जान्छन् खुसीहरू, पाहुना जस्तै आएर जान्छन् खुसीहरू, हरदम साथ दिन्छन् बरु पीडाहरूले। तिम्रो एकै नजरले लट्ठ पार्यो मलाई, हो तिम्रो एकै नजरले लट्ठ पार्यो मलाई, यति नशा दिन्न होला बरु नशाहरूले। सडकमा टायर पोल्छन् लाटाहरूले, अचेल आफन्त नै दुश्मन भएका छन्, अचेल आफन्त नै दुश्मन भएका छन्, अचेल आफन्त नै दुश्मन भएका छन्। बगलीको छुरा रोपे जब फटाहाहरूले, खोक्रो बनाए देश टाठा बाछाहरूले, सडकमा टायर पोल्छन् लाटाहरूले। धेरै धेरै धन्यवाद दिन्छु प्रजित कुँवरज्यूलाई सुन्दर गजल शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेरहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर गजल शेरहरूलाई साभार गरिहाल्छु, जुन गजल शेरहरू हामीलाई राजेन्द्र बानियाज्यूले बुढीगङ्गा नगरपालिका 8 बाजुराबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन राजेन्द्र बानियाज्यूका मुक्तक शेरहरूलाई साभार गर्छौं। जीवन छ तर जहिल्यै एकनासको, जीवन छ तर जहिल्यै एकनासको, अमूल्य छ तर निकासै निकासको। जीवन छ तर जहिल्यै एकनासको, अमूल्य छ तर निकासै निकासको। मन चाहन्छ घुमिरहन तर म सक्दिन, मन चाहन्छ घुमिरहन तर म सक्दिन, किनकि घुर्किरहन्छु विनाशै विनाशको, अमूल्य छ तर निकासै निकासको। धेरै धेरै धन्यवाद दिए मुक्तकार राजेन्द्र बानियाज्यूलाई सुन्दर मुक्तक शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेरहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै पुनः अर्का सुन्दर शब्द सिर्जनाहरूलाई जोडिहाल्छु, जुन सुन्दर शब्द सिर्जना हामीलाई रमेश विष्ट उज्जवलज्यूले बझाङ बित्थरचिर गाउँपालिका वडा नम्बर 1बाट लेखेर पठाइदिनु भएको छ। तर यति बेला भने उहाँ कर्मको सिलसिलामा भारतको दिल्लीमा हुनुहुन्छ। यति बेला ढिलो नगरिकन उनै गजलकार रमेश विष्ट उज्जवलज्यूका गजल शेरहरूलाई साभार गर्छु। निरङ्कुशताले वरिपरि घेरिए हाम्रो हुन्न सरकार, निरङ्कुशताले वरिपरि घेरिए राम्रो हुन्न सरकार, सगरमाथा पहिचान मेरो फेरिए राम्रो हुन्न सरकार। निरङ्कुशताले वरिपरि घेरिए राम्रो हुन्न सरकार, सगरमाथा पहिचान मेरो फेरिए राम्रो हुन्न सरकार। जात वर्ग धर्म लिङ्ग कस्तो हो र पहिचान यो? जात वर्ग धर्म लिङ्ग कस्तो हो र पहिचान यो? नेपाली जाति धर्म मेरो फेरिए राम्रो हुन्न सरकार। घाँस बाँस कपास स्वस्थ शिक्षा दिए पुग्छ, सम्बोधन होस् माग हाम्रो फेरिए राम्रो हुन्न सरकार। नाला पानी काला पानी हाम्रो भन्दै भन्न लाग्यो, नाला पानी काला पानी हाम्रो भन्दै भन्न लाग्यो, हाम्रो भन्ने कुरा आज फेरिए राम्रो हुन्न सरकार। लैजाऊ लैजाऊ मलाई लैजाऊ, उनीलाई बनाऊ देशको सिपाही। मलाई लैजाऊ लैजाऊ मलाई लैजाऊ, उनीलाई बनाऊ देशको सिपाही। अझै पनि सीमा रेखाहरू फेरिए राम्रो हुन्न सरकार। सगरमाथा पहिचान मेरो फेरिए राम्रो हुन्न सरकार। निरङ्कुशताले वरिपरि घेरिए राम्रो हुन्न सरकार। धेरै धेरै धन्यवाद दिन्छु बझाङ बित्थरचिर गाउँपालिका वडा नम्बर 1 रमाइलो बस्ती सुनकुडाधारी पाइला पानीका सर्जक रमेश विष्ट उज्जवलज्यूलाई सुन्दर शब्द सिर्जनाको लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिहाल्छु। जुन सुन्दर शब्द सिर्जना मुक्तक शेरहरू हामीलाई भीम डाँगीज्यूले लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन मुक्तकार भीम डाँगीज्यूका मुक्तक शेरहरूलाई साभार गर्छु। तिमी हुँदा हुँदै अन्तत नाता जोड्दिन भन्थे उसले। तिमी हुँदा हुँदै अन्तत नाता जोड्दिन भन्थे उसले। तिम्रै कसम गरेको बाचा तोड्दिन भन्थ्यो उसले। खै खै अत्तो पत्तो छैन हिजो आज कहाँ गएकी होली। खै अत्तो पत्तो छैन हिजो आज कहाँ गएकी होली। जिएसँगै मरेसँगै यो साथ छोड्दिन भन्थ्यो उसले। तिमी हुँदा हुँदै अन्तत नाता जोड्दिन भन्थे उसले। धेरै धेरै धन्यवाद दिन्छु मुक्तकार भीम डाँगीज्यूलाई सुन्दर मुक्तक शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट सुन्दर सुन्दर मुक्तक सिर्जना शेरहरूको अपेक्षा र आशा गर्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै यति बेला भने कार्यक्रममा छोटो व्यापारिक विश्रामलाई जोड्छु। छोटो व्यापारिक विश्रामपछि तपाईँका बाँकी सुन्दर शब्द सिर्जनाहरूलाई साहित्यिक बागमा तैर्याउनका निमित्त उपस्थित हुने बाचासँगै यति बेला भने कार्यक्रममा छोटो व्यापारिक विश्राम। आहा आहा उनका नजरको निशानी म त घायल भएँ। आहा उनका नजरको निशानी म त घायल भएँ। गजबै राम्री रहेछिन् सनानी म त घायल भएँ। आहा उनका नजरको निशानी म त घायल भएँ। गजबै राम्री रहेछन् सन्नानी म त घायल भएँ। हतारमै थिएँ चाहेर नि लामो कुरा गर्न सकिएन। हतारमै थिएँ चाहेर नि लामो कुरा गर्न सकिएन। बबाल बबाल लोभ लाग्दो जवानी म त घायल भएँ। गजबै राम्री रहेछिन् सन्नानी म त घायल भएँ। गजलकार लोचन पाण्डे फूलको थुङ्गाज्यूका गजल शेरहरूलाई साभार गरिरहेको छु। लम्की चुहा 10 कैलालीका गजलकार उहाँ यति बेला भारतको मुम्बईमा हुनुहुन्छ।
उहाँकै सुन्दर गजल शेरहरूलाई साभार गरिरहेको छु। जिन्दगीको रङ्गीन यात्रामा उनको साथ पाए हुन्थ्यो, जिन्दगीको रङ्गीन यात्रामा उनको साथ पाए हुन्थ्यो। जुराइदे सायद ए शुभ बिहानी, म त घायल भएँ। गोधुलीमा उनी रात भइदिए म चाँदनी बनेर आउला। गोधुलीमा उनी रात भइदिए म चाँदनी बनेर आउला। गरिदिन्छु बरु तन मनको लगानी, म त घायल भएँ। गजबै राम्री रहेछिन् सान्नानी, म त घायल भएँ। महीको ठेकी बनाउने रहर जाग्यो निज सुन्दरीलाई, महीको ठेकी बनाउने रहर जाग्यो निज सुन्दरीलाई। तयार छ साह्रै गतिलो मदानी, म त घायल भएँ। आहा उनका नजरको निशानी, म त घायल भएँ। छटपटीमै बिताएँ मैले कहाली लाग्दा रातहरू, छटपटीमै बिताएँ मैले कहाली लाग्दा रातहरू। केही गर नत्र रहन्न यो प्राणी, म त घायल भएँ। बबाल बबाल लोभ लाग्दो जवानी, म त घायल भएँ। गजबै राम्री रहेछिन् सान्नानी, म त घायल भएँ। आहा उनका नजरको निशानी, म त घायल भएँ। गजबै राम्री रहेछिन् सान्नानी, म त घायल भएँ। धेरै धेरै धन्यवाद दिन्छु लोचन पाण्डे फुलको थुङ्गाज्यूलाई सुन्दर गजल शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेरहरूको अपेक्षा राख्दै पुनः अर्का सुन्दर गजल शेरहरूलाई साभार गर्छु, जुन गजल शेरहरू हामीलाई दुर्गा अभिसाधकज्यूले बान्नेगढी जयगढ गाउँपालिका 5 कालिका अछामबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार दुर्गा अभिसाधकज्यूका गजल शेरहरूलाई साभार गर्छु। मेरा बा आमाको जीवन अखबारसम्म नपुगेर सकियो। मेरा बा आमाको जीवन अखबारसम्म नपुगेर सकियो। दुःख पीर उकाला ओह्राला भिर पत्रकारसम्म नपुगेर सकियो। बाजे कृषक, बुबा कृषक, जीवनभर कृषक अभि पनि। बाजे कृषक, बुबा कृषक, जीवनभर कृषक अभि पनि। हामी कर्मनिष्ठ हौं, हाम्रो पुर्खा अख्तियारसम्म नपुगेर सकियो। दुःख पीर उकाला ओह्राला भिर पत्रकारसम्म नपुगेर सकियो। बाँचुन्जेल चुरी फुरी मृत्युपछि हावाहुरी भइजाने हो। बाँचुन्जेल चुरी फुरी मृत्युपछि हावाहुरी भइजाने हो। यो कुरा मान्छेको सोच, दृष्टि र व्यवहारसम्म नपुगेर सकियो। पहिला अल्सर भो अनि बिस्तारै क्यान्सर मेरो देशलाई। पहिला पहिला अल्सर भो अनि बिस्तारै क्यान्सर मेरो देशलाई। यो प्रक्रिया अब अभिको उपचारसम्म नपुगेर सकियो। बिहानीमा हुन्छ रकम लुकाइन्छ एकाएक माथिबाटै। हिनामिना हुन्छ रकम लुकाइन्छ एकाएक माथिबाटै। हिनामिना हुन्छ रकम लुकाइन्छ एकाएक माथिबाटै। वैदेशिक सहयोग पीडितको टहरासम्म नपुगेर सकियो। हामीले एक समय नपढेको खरायो र कछुवाको कथा। हामीले एक समय नपढेको खरायो र कछुवाको कथा निरन्तर लागिरह्यो। जित्यो दौड रफ्तारसम्म नपुगेर सकियो। दुःख पीर उकाला भिर पत्रकारसम्म नपुगेर सकियो। मेरा बा आमाको जीवन अखबारसम्म नपुगेर सकियो। धेरै धेरै धन्यवाद दिए बान्नेगढी जयगढ गाउँपालिका 5 कालिका अछामका गजलकार दुर्गा अभिसाधकज्यूलाई। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गर्छु, जुन मुक्तक शेरहरू हामीलाई एसपी असफलज्यूले खेदी खोला 3 गहतेरा स्याङ्जाबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन मुक्तकार एसपी असफलज्यूका मुक्तक शेरहरूलाई साभार गर्छु। बर्खा लागेर यति बेला खेतबारीमा धेरै काम छ। बर्खा लागेर यति बेला खेतबारीमा धेरै काम छ। पुस माघमा भेट्न आउला अहिले बढी घाम छ। बर्खा लागेर यति बेला खेतबारीमा धेरै काम छ। पुस माघमा भेट्न आउला अहिले बढी घाम छ। हो छातीमा नाम लेखाएर प्यासी अधर देखाएर, हो छातीमा नाम लेखाएर प्यासी अधर देखाएर, नजिक नआऊ सुन्दरी यो ज्यान त्यसै बदनाम छ। पुस माघमा भेटौँला अहिले बढी घाम छ। धेरै धेरै धन्यवाद दिए मुक्तकार एसपी असफलज्यूलाई सुन्दर मुक्तक शेरहरूका लागि। त्यसै गरी अर्का सुन्दर मुक्तक शेरहरूलाई साभार गर्छु, जुन मुक्तक शेरहरू हामीलाई लिमिट पोइन्ट नाम भएको फेसबुक आइडीबाट प्राप्त भएको छ। उहाँले आफ्नो नाम चाहिँ खुलाउनु भएको छैन। यति बेला उहाँकै मुक्तक शेरहरूलाई साभार गर्छु। मर्छु अनि मार्छु भन्नेहरू सहरमा भेटाए, जीवित अनि मर्त लासहरू सहरमा भेटाए। बुझ्नै गाह्रो छ यो सहरको चालचलन, आफ्ना सबै मित्र अनि शत्रुहरू सहरमा भेटाए। अबको पालोमा गजलकार धर्मराज जोशीज्यूका गजल शेरहरूलाई साभार गर्छु। ढिलो नगरिकन धर्मराज जोशीज्यूका गजल शेरहरूलाई साभार गर्छु। जति ईर्ष्या गरे पनि बोल्न छोड्ने होइन, जति ईर्ष्या गरे पनि बोल्न छोड्ने होइन, तिम्रा काला करतुतहरू खोल्न छोड्ने होइन। यो धर्मको धर्म यही हो बुझिराख मालिक, यो धर्मको धर्म यही हो बुझिराख मालिक, सही गलत के कति छ तोल्न छोड्ने होइन। मेरो लक्ष्य तिम्रा निम्ति सङ्कट भए होलान्, मोली राख्छु सङ्कटहरू मोल्न छोड्ने होइन। जति लुकाउ फुकाउ छाड्छु तिम्रा गाँठाहरू, जति लुकाउ फुकाउ छाड्छु तिम्रा गाँठाहरू, जबरजस्त भए होलाउन् पोल्न छोड्ने होइन। सही गलत के कति छ तोड्न छोड्ने होइन। गजलकार धर्मराज जोशीज्यूका गजल शेरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय सकिएको कुरा जानकारी गराउँछु श्रोता। उहाँका यिनै गजल शेरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट छुटिसकेको कुरा बाहिरबाट प्राविधिक मित्रले बार बार जानकारी गराइरहनु भएको छ। तसर्थ ढिलो नगरिकन आजलाई कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउनु पूर्व यतिन्जेलसम्म प्रविधि संयोजनमा सहयोग गर्नुहुने मित्र मुकेशज्यूलाई धेरै धेरै धन्यवाद। अनि धन्यवाद यतिन्जेलसम्म निद्रा देवीलाई अलि पर धकेलेर भए पनि हाम्रो कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखेर पठाउनुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै तपाईँकै भावनात्मक साथी म चन्द्र थापा दोस्रो बिहिबारसम्मको लागि कार्यक्रमबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।